नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री कार्की र महिला नेत्रीहरूबीच भेटवार्ता, निर्वाचनमा महिला उम्मेद्वारका लागि स्पष्ट कानून बनाउन माग। मधेस प्रदेशको मुख्यमन्त्रीमा सरोज यादव नियुक्त, नियुक्ति प्रक्रियाप्रति असन्तुष्ट जनाउँदै मुख्यमन्त्रीको कार्यालय तोडफोड। सर्वोच्च कमान्डर गणेशमान सिंहको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी सम्पन्न, प्रजातन्त्रका लागि उहाँको त्याग उच्च रहेको उल्लेख। रुसद्वारा पुनः युक्रेनमा हवाई आक्रमण, आक्रमणबाट 10 को मृत्यु, 11 भन्दा बढी घाइते। र काभा महिला 19 वर्ष मुनिको भलिबल खेलमा किर्गिस्तानको जित, किर्गिस्तानद्वारा नेपाल 3-2 को सेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनमा 50% महिला उम्मेद्वार सुनिश्चित गर्ने बारे सबै पक्षसँग छलफल गरेर निर्णय गर्ने बताउनु भएको छ। पहिलो संविधान सभाका 4 सभासद सहितको टोलीसँगको भेटवार्ताको क्रममा उहाँले सो कुरा बताउनु भएको हो। सो भेटमा उहाँले प्रतिनिधि मण्डलद्वारा अघि सारेका मागबारे मन्त्रीमण्डलमा छलफल गरी कार्यान्वयनमा लैजाने बारे समेत प्रतिबद्धता जनाउनु भएको छ। उहाँले खर्चिलो निर्वाचनका कारण भ्रष्टाचार र चुनावी बेथिति बढेको भन्दै निर्वाचन खर्चिलो हुन नदिने उपायतर्फ पनि सोच्नुपर्ने समेत बताउनु भएको छ। रेणु चन्द, डाक्टर बिन्दा पाण्डे, अमृता थापा मगर, सुनिल बाबु पन्त लगायतको टोलीले आइतबार प्रधानमन्त्री कार्कीलाई भेटेर प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ नै 50% महिला उम्मेद्वार बनाउन कानूनमै सुनिश्चित गर्नुपर्ने माग गरिएको थियो। संविधानले समानुपातिक समावेशीको सिद्धान्त अवलम्बन गरेको भए पनि निर्वाचन कानूनले संविधानको यो मर्म आत्मसात गर्न नसकेकाले अध्यादेश ल्याएर भए पनि सच्याउनु पर्ने माग उहाँहरूले राख्नु भएको बताइएको छ। उहाँहरूले कानूनमा बाध्यकारी व्यवस्था नभएकाले दलहरूले प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलालाई टिकट नै नदिने अवस्था बनेको भन्दै सो मागलाई सम्बोधन गरी कानूनमै उल्लेख गर्न समेत माग गरिएको बताइएको छ। मधेस प्रदेश मुख्यमन्त्री नियुक्तिको विरोधमा प्रदेश प्रमुखको राजीनामा माग्दै मधेस प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालय तोडफोड गरिएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको राजीनामा माग्दै कांग्रेस, जसपा, लोसपा लगायत 7 दलका सांसद र कार्यकर्ताहरूले कार्यालय तोडफोड गरेको बताइएको छ। उनीहरूले भण्डारीको कार्यकक्षका सामानहरू तोडफोड गरेका छन् भने आन्दोलनकारीले राष्ट्रिय झण्डा समेत फ्याँकेको बताइएको छ। यसअघि मधेस भवन अगाडि उनीहरूले गाडी तेर्स्याएर विरोध गरेका थिए। प्रदेश प्रमुखले ठूलो दलको हैसियतमा एमालेका सरोज कुमार यादवलाई शपथ नियुक्त गरेपछि सो प्रदर्शन गरिएको हो। उनीहरूले प्रदेश प्रमुखको कार्यालय अगाडि रहेको बोर्ड सहितका गमलाहरूमा क्षति पुर्याएका छन्। प्रदेश प्रमुख भण्डारीले सोमबार बिहान 4 बजेतिर बिमारी भएको भन्दै काठमाडौँ जान लागेको बताउनु भएको थियो। निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलले उहाँलाई फूल दिएर स्वास्थ्य लाभको कामना गर्दै विदाई समेत गर्नुभएको बताइएको छ। तर महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानी स्थित होटल पानसमा पुगेर प्रदेश प्रमुख भण्डारीले ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता यादवलाई मुख्यमन्त्री पदको शपथ ग्रहण गराएपछि मधेसको राजधानी तरंगित भएको बताइएको छ। मुख्यमन्त्रीमा यादवलाई नियुक्त गरेको विषयमा मधेस प्रदेशका 7 राजनैतिक दलहरू अदालत जाने कांग्रेस मधेस प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवले जानकारी दिनुभएको छ।
के भन्छ, हास्यास्पद कुरा भयो। संहितालाई एउटा मखौल बनायो। अब यो यसरी यो प्रदेशलाई नै समाप्त गर्ने, प्रदेशलाई नै संहितामाथि नै कुठाराघात गर्ने काम भइसकेपछि त्यो त मान्छे अगाडि त बढ्छ नि, त्यसको एगेन्स्टमा त आफ्नो एक्सन लिन्छ नि।
त्यसैको यो प्रभाव हो।
उहाँले अदालतमा रिट दायर गर्न 74 सांसदले हस्ताक्षर गरेको बताउनु भएको छ। प्रदेश प्रमुखले छापामार शैलीमा गरेको कार्य गैर कानूनी र लज्जास्पद रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले प्रदेशलाई नै समाप्त गर्ने काम भएकाले त्यसको विरोधमा उत्रनु स्वाभाविक भएको प्रतिक्रिया दिनुभएको छ। प्रदेश सभामुख रामचन्द्र मण्डलमाथि महाभियोग लगाउने विषयमा छलफल भएको समेत उहाँले जानकारी दिनुभएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले विगतमा स्वार्थ समूहको चलखेलबाट गरिएका निर्णय उल्ट्याउन सरकार समक्ष माग गर्नुभएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई सिंहदरबारमा भेट गरेर डाक्टर केसीले सो माग गर्नुभएको हो। उहाँले विगतमा व्यवसायीको स्वार्थमा मेडिकल कलेजको सिट बढाएको दावी गर्दै उक्त निर्णय उल्टाउनु पर्ने माग गर्नुभएको बताइएको छ। सो क्रममा डाक्टर केसीले आफ्ना 10 बुँदे ज्ञापन पत्र बुझाउँदै विभिन्न स्वार्थ समूहहरूको चलखेलका कारण धेरै सुधारका कामहरू टुङ्गोमा पुग्न नसकेको समेत बताउनु भएको छ। उहाँले सबै संस्थाहरूमा चिकित्सा शिक्षाको स्नातकोत्तर तहको निर्वाह भत्ता निशर्त नेपाल सरकारको 8औं तहको सरह हुने व्यवस्था गर्नुपर्ने समेत माग राख्नु भएको छ। सो क्रममा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन, स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम र चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी झा समेतको उपस्थिति रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 111औं जन्मजयन्ती सोमबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहनुभएका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल हुनुभएको थियो। 2046 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले प्रधानमन्त्री बन्न गर्नुभएको प्रस्तावमा उहाँले आफ्ना समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको भन्दै उच्च सम्मान समेत व्यक्त गरिएको छ। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मनुभएका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उहाँ लगायत नेतालाई तत्कालीन सरकारले जेल हालेको थियो। 2007 साल अघि भद्रगोल जेल फोडेर भाग्नुभएका गणेशमान प्रवास जानु अघि तत्कालीन राणा हटाउ आन्दोलनमा सक्रिय हुनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाल टेलिकमको काममा ढिलाइ गर्ने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल टेलिकमले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले टेलिकमको काममा ढिलाइ गर्ने वा जनतालाई गुणस्तरीय सेवा नदिने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न निर्देशन दिनुभएको बताइएको छ। उहाँले टेलिकमको जिम्मा लिएर काम नगर्ने र वर्षौंदेखि अल्झाइराख्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्ने समेत बताउनु भएको छ। उहाँले निजी क्षेत्रले 2 महिनामा बनाउन सक्ने टावर टेलिकमले 1.5 वर्षसम्म पनि बनाउन नसकेको विषयमा जवाफ माग गर्नुभएको छ।
फोन टिपेन, डाटा टिपेन, हुँदा हुँदा अघि भर्खर आउनुभन्दा अगाडि पनि एउटा बैतडीको के ठाउँको चाहिँ इन्डियाको सबै नेटवर्कबाट त्यताको कुराले काम गर्नुपर्छ, यता टिपेन भनेर त्यो सुन्दै आइरहेको थिएँ। भनेपछि 80% गुनासो टेलिकमसँग जोडिन्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200 वटा टावरको किन?
टेलिकमको सेवा केवल सहरमा सीमित नहोस् भन्ने लक्ष्य रहेकाले दूर दराजमा बस्तीहरूमा पनि फाइबर तथा टेलिफोन सेवा विस्तारका लागि ध्यान दिन उहाँले टेलिकमको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले टेलिकमको फाइबर विद्यार्थी अफर समेतको प्रारम्भ गर्नुभएको बताइएको छ। नेपाली कांग्रेसले मधेस प्रदेशमा सबैभन्दा ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्री नियुक्त भएको घटनालाई निन्दनीय भएको बताएको छ। नेपाली कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले मधेस प्रदेशमा भएको अराजनीति दुखद भएको बताउँदै नागरिक पंक्तिमा संघीयताप्रति थप वितृष्णा बढाउन सघाउने घटना निन्दनीय भएको बताउनु भएको छ। उहाँले मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 103 बमोजिम एमाले दलका नेता सरोज कुमार यादवलाई कार्तिक 23 गतेको पत्रमा सोमबार बिहान मुख्यमन्त्रीमा नियुक्त गरेपछि सामाजिक सञ्जाल मार्फत सो प्रतिक्रिया सार्वजनिक भएको हो। कांग्रेस महामन्त्री शर्माले संविधानको धारा 168 उपधारा 2 को सरकार बन्ने सम्भावना रहेको अवस्थामा संविधानको धारा 168 को उपधारा 3 बमोजिम नयाँ सरकार गठन गरिएकोमा विरोध जनाउँदै यसलाई न्यायालयले सच्याउने अपेक्षा समेत गर्नुभएको छ। यसैगरी जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव शैलेन्द्र प्रसाद शाहले मधेस प्रदेशको अस्मिता र संविधानमाथि प्रहार भएको भन्दै कडा आपत्ति जनाउनु भएको छ। उहाँले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधान र कानूनी मर्यादाको खुला उल्लंघन गर्दै सिन्धुली महोत्तरी सीमा स्थित होटलमा गुप्त रूपमा सरकार गठन गर्नुभएको आरोप समेत लगाउनु भएको छ। उहाँले एमाले प्रदेश सभा सदस्य यादवलाई शपथ दिलाउँदै संविधान र प्रदेशको अस्मिताको चीरहरण गरेको समेत आरोप लगाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका नाममा देशलाई अस्थिरताको बाटोमा धकेल्ने प्रयास भएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको आइतबार काठमाडौँमा बसेको पूर्ण बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनका नाममा असंवैधानिक तवरले सरकार गठनका साथै प्रतिनिधि सभा विघटन गरेर देशलाई अस्थिरताको बाटोमा धकेल्ने प्रयास भएको दावी गर्नुभएको छ। उहाँले देश चलाउनेहरू नै अहिले देश चलाउन भनेर आएको समेत जिकिर गर्नुभएको छ। उहाँले अहिलेको परिस्थिति राष्ट्रको लागि अनिष्ट परिस्थिति भएको भन्दै यो परिस्थितिलाई लामो समय जान दिन नहुने समेत बताउनु भएको छ। अहिले विभिन्न प्रकारका आपराधिक तत्त्वबाट जनता आतंकित भएकाले उनीहरूलाई सुरक्षाको प्रत्याभूति दिने जिम्मा युवाको काँधमा आएको समेत उहाँले बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा अपराधमा संलग्न व्यक्तिहरूको पहिचान भए पनि उनीहरूलाई कारबाही नगरिएको बताउनु भएको छ।
मान्छेहरूलाई सप्रमाण गिरफ्तार प्रहरीले गर्दा माथिबाट आदेश छ। मैले यस्तो आदेश सुनेको थिइनँ, पहिले सुनेको थिइनँ मैले यस्तो आदेश कि अपराधीलाई अपराधको सबुत प्रमाण सहित गिरफ्तार गर्दा पनि छोड्ने आदेश दिइन्छ। यस्तो अभ्यास मैले नेपालमा सुनेको थिइनँ। यसपल्ट यो गैर कानुनी सरकार।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले अपराधमा संलग्नलाई प्रहरीले सप्रमाण गिरफ्तार गर्दा समेत सरकारले छाड्ने आदेश दिएको समेत बताउनु भएको छ। उहाँले शान्तिपूर्ण आन्दोलन संवैधानिक अधिकार भएको बताउँदै संविधानको अधिकारलाई सीडीओको आदेशले नकाट्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मधेस सरकारमा सहभागी मन्त्रीलाई तत्काल फिर्ता हुन निर्देशन दिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मधेस सरकारबाट तत्काल फिर्ता हुन र दिएको निर्देशन नमानेको खण्डमा कारबाही गर्ने समेत चेतावनी दिनुभएको छ। एमालेका सरोज यादव मुख्यमन्त्री नियुक्त भए लगत्तै राप्रपा सांसद कञ्चन बिच्छा मन्त्री नियुक्त हुनुभएको थियो। अध्यक्ष लिङ्गदेनले सो प्रकरणलाई गम्भीर रूपमा लिँदै तत्काल सरकारबाट फिर्ता हुन निर्देशन दिएको बताउनु भएको छ। उहाँले मधेस प्रदेश सरकारमा राप्रपाको सहभागिताप्रति गम्भीर ध्यानाकर्षण भएको र सोबारे छलफल नै नगरी मन्त्रीमा नियुक्त गरिएकाले तत्काल सरकारबाट फिर्ता हुन निर्देशन दिएको बताउनु भएको छ। उहाँले अनुशासनको गम्भीर उल्लंघन भएको बताउँदै राप्रपाका सदस्यलाई तत्काल सरकारबाट फिर्ता हुन निर्देशन दिएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीले दल दर्ताका लागि आवश्यक कागजात सहित निर्वाचन आयोगमा निवेदन दिएको छ। आइतबार नेपाली कम्युनिस्ट पार्टीका नेताहरू वर्षमान पुन, राजेन्द्र पाण्डे, देव गुरुङ लगायतका नेताहरूले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टी आबद्ध दलका प्रतिनिधिहरूले विधान, माइन्युट, नयाँ पार्टीको घोषणा पत्र लगायतका कागजात बुझाएको नेता राजेन्द्र पाण्डेले बताउनु भएको छ। उहाँले सबै कागजात पूरा गरेर आयोगलाई दिएको भन्दै छिट्टै दल दर्ताको प्रमाणपत्र प्राप्त हुने समेत बताउनु भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले पार्टीले निरन्तर कम्युनिस्ट एकतालाई जारी राख्ने बताउनु भएको छ। जनार्दन शर्मा, घनश्याम भूषाल लगायत कम्युनिस्ट नेताहरू एउटै बाटोमा रहे पनि आफूहरू मूल बाटोमा लाग्दा जनार्दन र घनश्याम घुम्तीमा नै अल्मलिएको समेत उहाँले बताउनु भएको छ। उहाँले सबै नेताहरूलाई एकतामा सहभागी हुन आह्वान समेत गर्नुभएको छ।
अर्को उसमा अर्को स्टेसनसम्म उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
उहाँले छुटेका नेताहरू पनि एक दिन कम्युनिस्ट एकतामा आउने विश्वास व्यक्त गर्नुभयो। माओवादी, नेकपा एकीकृत समाजवादी लगायत 10 वामपन्थी दल बीचको एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टीले यसअघि नै दल दर्ताका लागि आयोगमा निवेदन दिएको थियो। दल दर्ताका लागि केही कागजात अपुग भएपछि आयोगले माग गरे बमोजिमको कागजात सो पार्टीले उपलब्ध गराएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा प्रचार प्रसारका लागि 15 दिनको समय निर्धारण गरेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावली संकलन र अध्यावधिको समय रहेको बताउँदै कार्तिक 30 गते भित्रै दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समेत समय निर्धारण गरेको जनाएको छ। आयोगले मंसिर 1 गतेदेखि 10 गतेसम्म राजनीतिक दलले निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने, निर्वाचनमा भाग लिन्छु भनेर दल दर्ता गर्नेहरूले प्रतिनिधि सभा सदस्यको चुनावमा उम्मेद्वार खडा गर्न सक्ने कार्यतालिका तय गरेको जनाएको छ। निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता मंसिर 1 देखि 10 सम्म हुने र निर्वाचन कार्यक्रम स्वीकृति तथा नेपाल राजपत्रमा प्रकाशन मंसिर 10 गते गर्ने समेत उल्लेख गरिएको छ। यसैगरी निर्वाचनमा भाग लिन अहिलेसम्म 18वटा दलले निर्वाचन आयोगमा निवेदन दिएको बताइएको छ। आइतबारसम्म निवेदन दिनेमा आवाज पार्टी, नेकपा वामपन्थी र सार्वभौम नागरिक पार्टी रहेको आयोगले जनाएको छ। यसअघि उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन party, Nepal liberal party, Rastriya Gen Z party Nepal, communist party Nepal लगायत दलहरूले निवेदन दिएको आयोगले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार बसेको बैठकले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको हो। बोर्डले पूरक परीक्षामा 73.41% अर्थात् 76,367 जना विद्यार्थी उत्तीर्ण भएको जनाएको छ। गएको असोज 7 र 8 गते भएको परीक्षामा 1,04,026 जना विद्यार्थी सहभागी भएका थिए। यसअघि गएको साउन 11 गते प्रकाशित भएको नियमित नतिजामा 61.17% विद्यार्थी ग्रेडेड भएका थिए। वैशाख 14 गतेदेखि सुरु भएर 26 गते सकिएको परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 छात्र गरी 3,90,847 जना परीक्षार्थी सहभागी भएको बोर्डले उल्लेख गरेको छ। काठमाडौँको नक्साल स्थित भाटभटेनी सुपरमार्केट भत्काउने क्रममा 3 जना मजदुर घाइते भएको बताइएको छ। जेनजी आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त भएको भवन भत्काउने क्रममा संरचना खस्दा 3 जना मजदुर गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। सो भवन भत्काउने क्रममा थिचिएका मजदुरलाई प्रहरी लगायत स्थानीयले उद्धार गरी उपचार भइरहेको बताइएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी भएको उक्त भवन भत्काउनका लागि 17 जना मजदुर खटिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले 2 दिनमा 23 लाख बराबरको अवैध सामान बरामद गरेको जनाएको छ। प्रहरीले कार्तिक 21 र 22 गते जिल्लाका विभिन्न स्थानमा जाँच गर्ने क्रममा अवैध रूपमा भन्सार छली चोरी पैठारी गरी ल्याइएको 22,88,228 रुपैयाँ भन्दा बढीको सामान नियन्त्रणमा लिएको जनाइएको छ। नियन्त्रणमा लिइएका सामान कार्तिक 23 गते आवश्यक कारबाहीका लागि भैरहवा भन्सार कार्यालय रूपन्देहीको बेलहिया पठाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिनुभएको छ। उहाँले जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले रोहिणी गाउँपालिका 2 स्थित मैनी हवाबाट उलन लेडिज कुर्ता, बच्चाको मोजा, टोपी, ट्राउजर सेट, हुडी, जेन्स मोजा गरी 1,25,800 रुपैयाँ भन्दा बढीको सामान बरामद गरेको बताउनु भएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय बुटवलबाट खटिएको टोलीले तिलोत्तमा नगरपालिका 3 स्थित शङ्कर नगरबाट भारतीय नम्बर प्लेट कारको पछाडि सिट मुनि लुकाई छेपाई बिल बिजक नभएको 18,40,228 बराबरको सामान बरामद गरिएको प्रहरीले जनाएको छ। यसैगरी प्रहरी चौकी सेवापुर गोनाहा र प्रहरी चौकी मर्यादपुरबाट खटिएको संयुक्त टोलीले मायादेवी गाउँपालिका 5 स्थित गोनाहाबाट लु 22 प 1257 नम्बरको मोटरसाइकलमा राखी ल्याउँदै गरेको 3,22,200 बराबरको सामान बरामद गरेको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय कैलालीले लागू औषध दुर्व्यसनी, फरार प्रतिवादी र जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दीलाई धमाधम नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले कार्तिक 22 गतेसम्म 59 जनालाई पक्राउ गरेर कानूनी कारबाही अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 12 दिनमा लागू औषध दुर्व्यसनीमा संलग्न 25 जनालाई पक्राउ गरिएको समेत उल्लेख गरेको छ। उनीहरूबाट 31 ग्राम 130 मिलिग्राम खैरो हेरोइन बरामद गरिएकोमा लागू औषध सम्बन्धी 15 मुद्दा दर्ता गरेर अनुसन्धान थालिएको समेत बताइएको छ। सो अवधिमा विभिन्न मुद्दाका 21 जना फरार प्रतिवादीलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूमध्ये चालु मुद्दाका 5 र फैसला कार्यान्वयनका 16 जना रहेको जनाइएको छ। यसैगरी जेनजी आन्दोलनको मौकामा कैलाली कारागारबाट भागेका 13 जना कैदीबन्दीलाई समेत पक्राउ गरेको बताइएको छ। उनीहरूमध्ये 9 कैदी र 4 जना बन्दी रहेको जनाइएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दले लागू औषध नियन्त्रण, फरार प्रतिवादी र कारागारबाट भागेका कैदीबन्दी पक्राउ अभियानलाई सक्रियताका साथ निरन्तरता दिएको बताउनु भएको छ। अब अर्थ समाचार। डेडिकेटेड लाइन विवादमा नेपाल उद्योग वाणिज्य महासंघ र सरकारबीच भएको सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई पत्र लेख्दै प्रधानमन्त्री कार्यालयले सहमति कार्यान्वयन गर्न निर्देशन दिएको बताइएको छ। 2082 कार्तिक 17 गते प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र मुख्य सचिव सहितको बैठकले महासंघसँग मौखिक सहमति गरेको थियो। सोही सहमति कार्यान्वयन गर्न पत्राचार गरेको कार्यालयले जनाएको छ। सो छलफलले भुक्तानी महसुल र सरलीकरण गर्ने तथा पुनरावलोकन सुन्ने व्यवस्था मिलाउने सहमति गरेको समेत कार्यालयको भनाइरहेको छ। बैठकमा उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरी दिएको 28 किस्ताको एक किस्ता बराबर रकमलाई किस्ताका रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तुरुन्त जोडिने सहमति भएको थियो। धरौटी रकम बुझाएपछि उद्योगीहरू प्रशासनिक पुनरावलोकनमा समेत जान पाउने र अन्य कानूनी उपचार पनि खोज्न सक्ने गरी सहमति भएको महासंघ अध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभएको छ। 2 दर्जन उद्योगले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापत प्रिमियम रकम नबुझाएको भन्दै प्राधिकरणले लाइन काटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा पुनः हवाई आक्रमण गर्दा 10 जनाको मृत्यु भएको छ भने 11 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। रुसले गरेको सो आक्रमणपछि युक्रेनको ग्यास तथा विद्युत पूर्वाधारहरूमा ठूलो क्षति पुगेको युक्रेनी सेनाले जनाएको बीबीसीले जनाएको छ। युक्रेनी सेनाका अनुसार अवकाश, आकाश, जमिन तथा समुद्रबाट ठूलो संख्यामा ड्रोन तथा मिसाइल मार्फत आक्रमण भएको बताइएको छ। युक्रेनको एयरफोर्सले 503 वटा हवाई हमलाको पहिचान गरेको समेत जनाएको छ। यसमा 45 वटा मिसाइल र 458 ड्रोन समावेश गरेको बताइएको छ। त्यसमध्ये 9 वटा मिसाइललाई युक्रेनको सेनाले खसालेको बताइएको छ भने 406 वटा ड्रोनलाई रोक्न सफल दावी युक्रेनी सेनाले गरेको छ। रुसी सेनाको आक्रमणबाट निजी घर तथा ऊर्जा पूर्वाधारमा क्षति पुगेको बताइएको छ। अब खेल समाचार। श्रीलंकामा भएको काभा महिला 19 वर्ष मुनिको भलिबल च्याम्पियनसिप अन्तर्गतको खेलमा किर्गिस्तान विजयी भएको छ। आइतबार भएको फाइनल खेलमा किर्गिस्तानले नेपाललाई 3-2 को सेटले हराउँदै सो जित निकालेको हो। किर्गिस्तान 22-25, 25-20, 25-21, 13-25 र 15-11 को सेटले विजयी भएको थियो। यसअघि समूह चरणमा नेपाल किर्गिस्तानसँग 3-2 को सेटले पराजित भएको थियो। नेपालले श्रीलंकालाई समूह चरणमा तथा मालदिप्सलाई समूह चरण र सेमी फाइनलमा हराएको थियो। च्याम्पियनसिपमा 4 टोलीको सहभागिता रहेको थियो। नेपालले गएको वर्ष काभा महिला 20 वर्ष मुनिको प्रतियोगितामा कांस्य पदक जितेको थियो। आइतबार भएको खेलमा मालदिप्सलाई सोझो सेटमा हराउँदै श्रीलंका तेस्रो भएको छ भने नेपाल दोस्रो हुन पुगेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री कार्की र महिला नेत्रीहरूबीच भेटवार्ता, निर्वाचनमा महिला उम्मेद्वारका लागि स्पष्ट कानून बनाउन माग। मधेस प्रदेशको मुख्यमन्त्रीमा सरोज यादव नियुक्त। नियुक्ति प्रक्रियाप्रति असन्तुष्ट जनाउँदै मुख्यमन्त्रीको कार्यालय तोडफोड। सर्वोच्च कमान्डर गणेशमान सिंहको 111औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी सम्पन्न। प्रजातन्त्रका लागि उहाँको त्याग उच्च रहेको उल्लेख। रुसद्वारा पुनः युक्रेनमा हवाई आक्रमण। आक्रमणबाट 10 को मृत्यु, 11 भन्दा बढी घाइते। र काभा महिला 19 वर्ष मुनिको भलिबल खेलमा किर्गिस्तानको जित। किर्गिस्तानद्वारा नेपाल 3-2 को सेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।